आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरू मेरो युट्युब च्यानल मेरो राजा टिभीमा हुनुहुन्छ। म राजकुमार अभिलाषी। सर्वप्रथम त म तपाईँलाई आग्रह गर्न चाहन्छु कि प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र त्यो घन्टी पनि दबाइदिनुहोस् ताकि मेरो नोटिफिकेसनहरू धेरै तपाईँले प्राप्त गर्नुहुनेछ। र मैले यो मेरो युट्युब च्यानलमा मेरो पर्सनल कुराहरूभन्दा पनि सोसियल कुराहरूलाई बढी हाल्ने प्रयास गरिरहेको छु। यसर्थ प्लिज लाइक, सब्सक्राइब, सेयर लगायतका कुराहरू गरिदिनु हुन अनुरोध गर्छु। र आज चाहिँ म एउटा भाषा प्रशिक्षणको सन्दर्भको कुरालाई हाल्न लागिरहेको छु। सूर्योदय नगरपालिकाको किराँत राई यायोखा नगर कार्य समितिको आयोजना तथा आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदको तथा नगरपालिका सूर्योदय नगरपालिकाको सहयोगमा चाहिँ किराँत राई यायोखाले यो भाषा प्रशिक्षण, राई बान्तवा भाषा प्रशिक्षण गरेको थियो। त्यसमा चाहिँ मेरी प्रिय चेली रिता राराहाङ राईले प्रशिक्षकको भूमिका निभाउनु भएको थियो। र जे होस् त्यहाँनिर खास गरी युवा पङ्क्तिहरू आफ्नो भाषा सिक्न लालायत देखिन्थे। खास गरी मैले लागेको चाहिँ, मैले महसुस गरेको कुरा चाहिँ के भने युवा पङ्क्तिहरू आफ्नो भाषा, आफ्नो संस्कृति सिक्नुपर्छ र आफ्नो पहिचानको लागि पनि भाषा, संस्कृति, संस्कारलाई सिक्नु जरुरी रहेको छ भन्ने नै मलाई लाग्छ। र हामीले यस अर्थमा पनि आफ्नो भाषा, आफ्नो संस्कृतिलाई माया गर्नुपर्छ। र म त्यो कार्यक्रममा जम्मा एक महिने कार्यक्रम, त्यसमा पञ्चकन्या, फिकल र कन्यामा 10-10 दिन भएको थियो र फिकलमा भएको 10 दिनको समापनको अघिल्लो दिन र समापनको दिन म गएको थिएँ। र समापनको दिन त सबै जातीय ड्रेसहरूमा आएका थिए। ती सबै कुराहरू त मैले यहाँनिर तपाईँ समक्ष हाल्न नसकौँला, तर समापनको दिनको कुराहरू र त्योभन्दा अगाडि मैले ती व्यक्तित्वहरूसँग केही कुराकानी गरेको छु। ती सबै समग्र सामग्री एउटा छोटो प्याकेज हाल्दैछु। कृपया यसलाई पनि हेरेर कमेन्ट गरिदिनु हुनेछ, यही नै विश्वास लिएको छु। अब म तपाईँलाई लान चाहन्छु आदिवासी जनजाति महासङ्घ नगर कार्य समितिको अफिस, जहाँ रिता राराहाङ राईले केही युवाहरूलाई बान्तवा भाषा सिकाइरहनु भएको छ। Check it out.
लोप भइरहेको आफ्नो भाषालाई चाहिँ जगेर्ना गर्नका लागि, उत्थान गर्नका लागि, अनि यसलाई चाहिँ एकदमै अरूलाई पनि सिकाउनका लागि, लोप भइरहेकोलाई चाहिँ अरू लोप हुन नदिनका लागि चाहिँ हामी लागि परिरहेका छौँ। त्यसको लागि म यहाँ इलाममा आइपुगेको छु। किराँत राई यायोखा नगर कार्य समिति फिकलको आयोजना, त्यसै गरी सूर्योदय नगर कार्य समिति फिकलको आयोजना अनि नेपाल आदिवासी जनजाति सूर्योदय नगरपालिकाको आर्थिक सहयोगमा सञ्चालन भइरहेको एक महिने भाषा प्रशिक्षण कार्यक्रम दिइरहँदाखेरि चाहिँ यहाँ चाहिँ कसैलाई केही पनि नआउने भाषामा बाटोलाई के भन्छ अनि चिन्डोलाई के भन्छ, त्यसै गरी हामी साथीलाई के भन्छौँ हाम्रो भाषादेखि, त्यस्तोहरू थाहा नभइरहँदाखेरि मैले सिकाउन पाउँदाखेरि एकदमै खुसी लाग्यो। म चाहिँ सानैदेखि हाम्रो समुदायमा राई बान्तवा भाषा बोलिन्थ्यो, यानि कि मातृभाषा बोलिन्थ्यो। त्यसै गरी स्कुल पढ्दाखेरि पनि साथीहरूसँग बान्तवा भाषाबाट खेलिन्थ्यो, पढिन्थ्यो। तर पढ्दाखेरि नेपाली भाषा मात्र पढ्न पर्दाखेरि मात्रै प्रयोग गर्थ्यौँ, नत्र भने हामी हिँड्दा बजार जाँदाखेरि, मेलापात खेताला गर्दाखेरि पनि हाम्रै भाषा बोलिन्थ्यो। र भाषा बोलिरहँदाखेरि मैले धेरै तितो अनुभवहरू पनि भोगेको छु, किनकि मातृभाषा राई बान्तवा भाषा बोलिरहँदाखेरि कसैले किन बोलेको यो मान्छे खाने भाषा, के तिम्रो भाषाबाट हामीलाई मार्छौँ, काट्छौँ, अपहरण गर्छौँ भनिरहेको छौ भनिरहँदाखेरि चाहिँ मन एकदम चसक्क घोच्थ्यो। तर पनि मैले त्यसलाई कुनै नराम्रो नसम्झिकन आफ्नो भाषा बोल्न छोडिनँ, आफ्नो संस्कार संस्कृति रीतिरिवाजलाई बिर्सिरहन नै आज एक महिनासम्म कार्यक्रममा चाहिँ भाषा सिकाइरहँदाखेरि एकदमै म खुसी लागेको छ, मलाई खुसी लागिरहेको छ। आयोजक समितिले मलाई छनौट गर्नुभयो, त्यसको लागि पनि एकदमै खुसी लागिरहेको छ। अहिले बान्तवा भाषा बोले पनि स्पष्ट रूपमा बान्तवा भाषा, राई बान्तवा भाषा बोल्न सकिरहेको छैन, नेपाली भाषा मिसाउँदै बोलिरहेको छ। तर म चाहिँ यो भन्छु, अलिक धेरै नै बान्तवा भाषा बोल्न सक्छु र सकिरहेको छु। त्यसैले नै आज म यो अवसरहरू पाइरहेको छु, ताकि उहाँहरूले भाषा सिकाइदिनु पर्यो, यस्तो कामलाई यस्तो नामहरू राख्नु पर्यो, कसैको बच्चाहरू जन्मेर नाम राख्नु पर्यो भने पनि मलाई नै फोन गरेर सोध्नुहुन्छ, मलाई नै भन्नुहुन्छ मेरो छोराको मेरो छोरीको नाम राख्नु पर्यो, नामहरू जुराइदिनु पर्यो भनेर धेरैजनाले भनिसक्नु भएको छ। त्यतिखेर म नामहरू पठाइदिन्छु अनि उहाँहरूले चाहिँ छनौट गरेर राख्नुहुन्छ। एकदमै खुसी लागेको छ यो सम्झिँदाखेरि। यसरी नै हाम्रो भाषा संस्कार संस्कृतिलाई चाहिँ लोप हुन नदिनका लागि हामी जस्तो युवा अगाडि बढ्यो भने अवश्य पनि हाम्रो भाषा संस्कार संस्कृति चाहिँ लोप हुँदैन अनि हामी हाम्रो भाषा संस्कार संस्कृतिलाई सम्मान गर्न सक्छौँ, जगेर्ना गर्न सक्छौँ भन्न चाहन्छु। त्यसैले हामी माया गरौँ हाम्रो भाषा संस्कार संस्कृतिलाई। यो हामी सबैको भाषा हो, तेरो मेरो होइन, हामी सबैको भाषा हो। हामीले बोल्नुपर्छ, हामीले नै बुझ्दै जानुपर्छ, बुझाउँदै जानुपर्छ भन्न चाहन्छु। नमस्कार।
नमस्ते सेवा, मेरो नाम मङ्गेश सेप्चुङका राई। मेरो घर सूर्योदय नगरपालिका 10 पिपल डटुलामा हो। मातृभाषा प्रशिक्षणको कार्यक्रममा म यहाँ भाग लिनुको कारण चाहिँ के छ भनेर भन्दाखेरि अहिलेको समयमा, विकसित समयमा हरेक चिज आफूलाई अलिकति तल राखेर अरू माथि उठ्ने खालको समय आएको छ। यसै सन्दर्भमा हामी किराँती राईहरूको आफ्नो पहिचान, आफ्नो भेष र आफ्नो भूषा हराउँदै गएको अनुभूति हामीलाई लागिरहेको अवस्था महसुस गरेका छौँ हामीले। तसर्थ यसमा हामी किराँतीहरू, हामी राईहरूले, हामी बान्तवा भाषी बोल्ने राईहरूले हाम्रो आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो वेशभूषा जागरण गरेनौँ भने यो यत्तिकै लोप हुने अवस्थामा भएकोले गर्दाखेरि हामी जस्तो युवाहरू, म जस्तै अरू राई किराँती युवाहरू चाहिँ यसमा लागि परेका छौँ र लागि पर्नुपर्ने आवश्यकता पनि म ठान्दछु।
नमस्कार सेवा, मेरो नाम कपुना राई, मेरो घर सूर्योदय नगरपालिका 8 छिपिटारमा पर्छ। म थुलुङ राई भए तापनि मैले यो बान्तवा भाषा सिक्नुको कारण चाहिँ हामी धेरै राईहरू, धेरै थरीका राईहरू भए तापनि बान्तवा भाषालाई चाहिँ सबै राईहरूको एउटा अगाडि बढेको भाषा बान्तवा भाषा सिकिरहेको छु। किनभने
किनभने
भए तापनि मैले बान्तवा भाषा सिकिरहेको छु, किनभने यो हामी सबैको भाषा भएकोले गर्दाखेरि, हामीले जान्नुपर्ने भाषा भएकोले गर्दाखेरि मैले बान्तवा भाषा सिकेको हो।
नमस्कार सेवा, मेरो नाम विशाल राई, सूर्योदय नगरपालिका वार्ड नम्बर 10 आहालेमा पर्छ मेरो घर। हाल यस किराँत राई यायोखा नगर कार्य समितिले 10 दिने मातृभाषा प्रशिक्षण या राई बान्तवा भाषा प्रशिक्षण दिनुभएको छ। यसमा ज्यादै खुसी लागेको छ, किनकि राई बान्तवा भाषा भनेको अहिले देशमा चलिरहेको आफ्नो पहिचान र संस्कृतिको कुराहरू उठिरहेको बेलामा हामीले आफ्नो पहिचान र संस्कृतिलाई जगेर्ना गर्न हामी युवाहरूको अति नै आवश्यकता रहेको छ। त्यसले गर्दा पनि हामीले यस भाषालाई, आफ्नो मातृभाषालाई संरक्षण गर्नु धेरै नै आवश्यक रहेको छ। त्यसै कारणले यस म एउटा बान्तवा भाषा त बान्तवा राई त होइन, तर म चाहिँ नेवाङ राई हो, तर मेरो मातृभाषा लोप भइसकेको छ। र अहिले यस किराँत राई यायोखाको भातृ सङ्गठनले राईहरूलाई एकीकृत गर्नका लागि सम्पूर्ण राईहरूको यो मौलिक संस्कृति र मातृभाषाहरू संरक्षणमा नरहेको कारणले गर्दा बान्तवा भाषा चाहिँ देशव्यापी रूपमा प्रचलित रहेको छ। यो चाहिँ बोल्नलाई पनि सजिलो र सबैले बुझ्ने भएकोले गर्दा विशेष किराँत यायोखाले यो राई बान्तवा भाषालाई चाहिँ विशेष जोड दिएर यसलाई राईहरूको भाषाको रूपमा लिएको कारणले गर्दा पनि यो बान्तवा भाषा सिक्न अति जरुरी छ। र जुन यो बान्तवा भाषा प्रशिक्षण गराइदिनु भयो यायोखा नगर समितिले, त्यसले गर्दा हामी ज्यादै नै खुसी छौँ।
सेवा, मेरो नाम सुजाता याम्फू हो। घर चाहिँ सूर्योदय नगरपालिका आरुबटे। मेरो खासमा माइत चाहिँ याम्फू हो होइन। अहिले म यहाँ बान्तवासँग मेरो बिहा भएको छ। मलाई मेरो भाषा याम्फू चाहिँ आउँछ होइन, तर यहाँ बान्तवामा बिहा भएको चाहिँ मेरो अग्रजहरूले पनि बोल्नुहुन्छ, तर मलाई चाहिँ आउँदैन होइन। ताकि मैले सिकेँ भने चाहिँ मेरो भावी पिँढी, मेरो छोराछोरीहरूले पनि होइन सिक्दै जान्छ है।
सिकाउन सक्छु।
अनि मैले सिकेँ भने मेरो भावी पिँढीलाई पनि सिकाउन सक्छु भन्ने हिसाबले म होइन यहाँ के भन्छ राई बान्तवा भाषा सिक्न लागिरहेको छु, आएको छु।
राई बान्तवा
नमस्ते, मेरो नाम चाहिँ सन्तोष राई हो। मेरो घर चाहिँ झापा हो। यहाँनिर के अरे यो सूर्योदय नगरपालिका यहाँ चाहिँ किराँत राई यायोखाबाट भाषा प्रशिक्षण हुँदै गरेको जानकारी पाएर म चाहिँ यहाँनिर भाषा प्रशिक्षणमा चाहिँ के अरे ट्रेनिङ भाषा सिक्न आएको हो। हाम्रो झापामा चाहिँ भाषा त्यति अब प्रचलन नभएको कारणले गर्दा यहाँबाट केही सिकेर आफ्नो ठाउँमा केही अब के अरे भाषाहरू सिकौँ र आफ्नो साथीभाइहरूलाई पनि सिकाउँ भनेर चाहिँ म यहाँनिर आएको हो।
सेवा, मेरो नाम सुजाता याम्फू हो। घर चाहिँ सूर्योदय नगरपालिका आरुबटे। मेरो खासमा माइत चाहिँ याम्फू हो होइन। अहिले म यहाँ
बान्तवा
बान्तवासँग मेरो बिहा भएको छ। मलाई मेरो भाषा याम्फू चाहिँ आउँछ होइन, तर यहाँ बान्तवामा बिहा भएको चाहिँ मेरो अग्रजहरूले पनि बोल्नुहुन्छ, तर मलाई चाहिँ आउँदैन होइन। ताकि मैले सिकेँ भने चाहिँ मेरो भावी पिँढी, मेरो छोराछोरीहरूले पनि होइन सिक्दै जान्छ है।
सिकाउन सक्छु
अनि मैले सिकेँ भने मेरो भावी पिँढीलाई पनि सिकाउन सक्छु भन्ने हिसाबले म होइन यहाँ के भन्छ राई बान्तवा भाषा सिक्न लागिरहेको छु, आएको छु।
राई बान्तवा भेजेजेवा। त्यसै गरी अर्को के छ? पेलेलेवा। पेलेलेवा के रहेछ? पेलेलेवा भनेको लस्करै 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 हिँड्नु, एकदमै नछुटिकन लस्करै लस्करै हिँड्नुलाई चाहिँ के भन्दो रहेछ?
लस्करै।
पेलेलेवा। अब पहिले तपाईँहरूलाई थाहा थियो यो कुरा? मैले सिकाउनु भन्दा अगाडि तपाईँहरूलाई आउँथ्यो?
आउँदैन।
आउँदैन थियो है। के के कुरा चाहिँ आउँथ्यो त त्यसो भए? घर
घर, खाना।
अनि साथी, साथी थाहा थियो? साथी साथी पनि थाहा थिएन।
थिएन।
के भन्छ अरे साथीलाई चाहिँ?
यावा।
यावा। घर थाहा थियो?
थाहा थियो।
खिम। बाटो,
लावा। होइन, थाहा थिएन।
बाटोलाई के भन्छ? लाम। पानीलाई के भन्छ अरे? फेरि झरीलाई, झरीलाई वा हो। अनि तेललाई आवा। यो कुरा थाहा थियो तपाईँहरूलाई?
तेललाई चाहिँ थाहा थियो, झरीलाई चाहिँ थाहा थिएन।
झरीलाई चाहिँ थाहा थिएन। धेरै लोप भइसकेको, फेरि पनि हामी यसलाई के गर्दैछौँ? बचाउँदैछौँ। अनि के गर्दैछौँ? यसलाई प्रचलनमा, प्रयोगमा ल्याइरहेका छौँ अहिले हामीले। त्यसै गरी हामीले पढेका छौँ हाम्रा बान्तवा शब्द, राई बान्तवा शब्द चाहिँ एकदमै कुनै कुनै रमाइलो। हामीले नेपालीमा धेरै शब्द बोलिरहनुपर्छ, तर बान्तवामा चाहिँ एउटै शब्द अथवा त्यसलाई नै गाँसिएका शब्दहरू प्रयोग हुन्छ। जस्तै अचम्म परेर हेर्नुलाई चाहिँ के भन्छ अरे बान्तवामा? होक्को दोदो। होक्को दोदो भन्नुसाथ के भन्छ? अचम्म परेर हेर्नुलाई चाहिँ बान्तवामा, राई बान्तवामा चाहिँ होक्को लोदो। होक्को दोदो भन्नुसाथ त्यसले चाहिँ अचम्म परेर हेरिरहेको छ, एकदमै के भन्छ छक्क परेर, अचम्म परेर। त्यसै गरी भाषा सिकिरहेका छौँ, सिक्ने क्रममा छौँ र आउने दिनमा पनि सिकिरहन्छौँ, ताकि हाम्रो राईहरूको भाषा 28वटा जीवित छ, त्यसमध्येको राई बान्तवा भाषा एउटा हो र बान्तवा भाषाभित्र पनि 3वटा हाँगाहरू छ। के के?
आम्चोके, दिलपाली र हतुवाले।
आम्चोके, दिलपाली अनि हतुवाली। तर यहाँ कुन भाषा सिकिरहेका छौँ हामी?
आम्चोके।
आम्चोके भाषा सिकिरहेका छौँ। हानन झारा आई आछाडाङका पुङ्सा हो राई बान्तवा यङ ओ चिन्मा काचिडा तयुङयान हानन झारा केनान उनका युङाङा उनका छुट्टा हानन तयुङयान हानन उनिम्पाङ उनका मामायङ चिन्मा उनिम्पाङ ताङो याङ खोट्नी वसा हानन्दा ओको उनका छुट्टा याङ चाहिँ खाङमे नानिन हानन्दा नङलोनी। मतलब तपाईँहरूलाई चाहिँ मसँग भएको चिजहरू देखाउँछु, तपाईँहरूले चाहिँ नाम भन्नुहोला। यसलाई के भन्छ? ओको दिनी
बाबु।
वा बु, नेपालीमा चिन्डो। यसलाई हाम्रो राई बान्तवा भाषामा वा बु भन्छ, नेपालीमा चाहिँ तर यसलाई चिन्डो भन्छ। यो हाम्रो संस्कार संस्कृति जन्मेदेखि मृत्युसम्म के गरिन्छ?
प्रयोग गरिन्छ।
चलाइन्छ, चलाइन्छ। याङुम जन्मदेखि लिमाडाङका सन्तारी ओको याङुम भनेको जन्मदेखि मृत्युसम्म यसलाई चलाइन्छ अथवा प्रयोग गरिन्छ। यो नभई हामीलाई हुँदैन। जस्तै साया काममा, विवाहमा पनि प्रयोग गर्नुपर्छ। यसभित्र रक्सी राखेर प्रयोग गर्छौँ। यो हाम्रो रीतिरिवाज संस्कार संस्कृति भनेको रिदुम पादुम दा याङुम यसलाई। यसै गरी हामी।